जाने होइन त किर्तिपुरतिर 3-4 लाख कमाउनुको लागि महिनाको, यो निकै भाइरल भएको छ फेसबुकमा। यति धेरै यही फोटो मात्रै आउन थालेको छ अहिले। यो ल्यापटपको किर्तिपुरमा 3देखि 4 लाख रुपियाँ कमाउने बाख्राको यही फोटो आउन थालेको छ अहिले। तपाईँहरूकोमा आउँछ आउँदैन, मेरोमा एकदमै धेरै यही आएको छ। अरे गगन थापाले किर्तिपुरमा चुनावको कार्यक्रममा चाहिँ सूचना प्रविधिसम्म जोड्ने भनेर यो बोलेपछि यो निकै ट्रोल भयो। ट्रोल भइसकेपछि खास कुरा के हो त भनेर मैले बुझ्दै जाँदाखेरि सूचना प्रविधिसँग जोड्ने यो त रहेछ, तर पत्याएनन् मान्छेले। के गर्ने, पत्याएनन्। नपत्याएपछि के लाग्छ, जनता हो, केही गरेको पनि हुनु पर्यो नपत्याउनुमा। अर्को कुरा, अहिले कङ्ग्रेसको 753वटा स्थानीय क्षेत्रमा 329वटा बहुमत त कङ्ग्रेसको आइसकेको रहेछ अलरेडी। अनि खाइ कहीँ काहीँ देखिँदैन। अनि त्योभन्दा पहिला 74को चुनावमा पनि 295 सिट आएको रहेछ, 295 स्थानीय तह जितेको, सेकेन्ड स्थानमा आएको 775मा, 753मा। भनेपछि अब यसरी नभएपछि भन्ने भए फेरि अर्को कुरा, गगन थापाको हरेक कुराहरू यसरी निकै भाइरल हुँदै पनि आएको छ। अब यो सूचना प्रविधिसँग जोड्ने हुँदैन भन्ने त लाग्दैन मलाई। हुन नसक्ने संसारमा केही पनि छैन, सकिन्छ, मजाले सकिन्छ, सही कुरा हो। तर भनेर मात्रै त भएन, गर्नु पनि पऱ्यो, सुरुवात पनि पऱ्यो, केही गरेको पनि हुनु पऱ्यो। तर नहुने भन्ने मलाई चाहिँ लाग्दैन है फेरि। तर उहाँको आज निकै यो भाइरल भएर ट्रोल बनेको छ। यो चुनावमा जनताले सामाजिक सञ्जालमा त पत्याएका छैनन्। अब जनताले ब्यालेटमा यानि कि भोटमा चाहिँ पत्याउँछन् पत्याउँदैनन् त्यो त हेर्नै बाँकी छ। तर यहाँ सामाजिक सञ्जालमा चाहिँ पत्याएका छैनन्।